सराहनीय देखियो। सबैलाई आकृष्ट पार्न सक्ने त्यस स्कुलको समग्र व्यवस्थापन पक्षलाई हेरेर जस कसलाई पनि आकृष्ट गर्न, आकृष्ट हुन बाध्य पार्दो रहेछ त्यस स्कुलले। अनि हाम्रो म्यानेजमेन्ट, हाम्रो श्रीमान चेयरम्यान साहब यस विषयमा आफै विचार विमर्श गर्नुभयो। विचार विमर्श गरेर होइन हामी सहयोग गर्नै पर्छ। त्यस हुनाले चाहिँ किनभने एउटा कुरा स्पष्ट के छ भने उद्योग कल कारखानाहरू जहाँ चलिरहेछ त्यसले गरेको मुनाफा वा गरिरहेको व्यापारको लाभांशले गर्ने आर्जनहरूबाट त्यहाँ स्थानीय विकासमा सक्दो सहयोग पुर्याउनु पर्ने एउटा नैतिक दायित्व पनि हुन्छ। औद्योगिक व्यवसाय ऐन 2073 ले पनि कानुनी प्रावधान गरिएको रहेछ। सोही कानुनी प्रावधानको पृष्ठभूमिमा CSR जसलाई भन्छौँ हामी, कर्पोरेट सोसल रेस्पोन्सिबिलिटी, संस्थागत सामाजिक उत्तरदायित्व अन्तर्गत मुख्य त्यसलाई अन्डरलाइन गरेर हाम्रो म्यानेजमेन्टले सोचेर र आज यो चाहिँ एउटा कार्यक्रम राखेर यस स्कुलको भवन निर्माणको क्रममा हामी केही सहयोग गर्नु भन्ने भावनाबाट अभिप्रेरित भई यो कार्यक्रम राखिएको हो। अब म प्रिन्सिपल सरलाई आग्रह गर्छु, एक फेर उहाँले चाहिँ विस्तृत रूपमा यस उपस्थितिलाई स्कुलको बारेमा, स्कुलको फ्युचर प्लानिङको बारेमा, स्ट्रेटेजीको बारेमा, अतीत, वर्तमान र भविष्यलाई समेट्दै संक्षिप्तमा आफ्नो केही अभिव्यक्ति राखिदिनु हुन विनम्र आग्रह गर्दछु।
शक्तिहरू देशको लागि केही गर्न सक्छन् भन्ने चाहिँ हाम्रो सोच हो। त्यही कारणले गर्दाखेरि कक्षा 12 सम्म सञ्चालन भइरहेको विद्यालय अब प्राविधिक शिक्षाको युगमा प्रवेश गरिसकेको शिक्षाको अवस्थालाई मध्यनजर राख्दै हामीले पनि त्यहाँ प्राविधिक शिक्षालाई व्यवस्थापन गर्नु पर्यो, सञ्चालन गर्नुपर्ने भएकोले एउटा हामी पनि सोच आयो। त्यो सोचलाई सार्थक बनाउनको निम्ति प्राविधिक शिक्षालाई यो क्षेत्रमा नै परवानीपुर गाउँपालिका, त्यसपछि प्रसौनी गाउँपालिका, फेटा गाउँपालिका, यो क्षेत्रका 4 नम्बर क्षेत्रका 3-4वटा गाउँपालिकाहरूमा प्राविधिक शिक्षाको त्यस्तो कुनै किसिमको चाहिँ अध्ययन अध्यापन कार्य कहीँ पनि भइरहेको छैन। यस परिस्थितिमा रामपुर टोकनीमा हामीले प्राविधिक शिक्षालाई ल्याउने र आइएससी एजी खास गरेर पहिलो चरणमा एग्रिकल्चरमा आइएससी एजी सञ्चालन गर्ने उद्देश्य राख्यौँ। त्यस अनुरूप हामीले कार्यक्रमहरू अगाडि बढाइसकेका छौँ। तर्फबाट पनि हार्दिक धन्यवाद दिन चाहन्छु र आफ्नो व्यक्तिगत तर्फबाट पनि धन्यवाद दिन चाहन्छु र भोलिको दिनमा पनि यस्ता कार्यक्रमहरू, यस्ता चाहिँ सहयोगहरूको अपेक्षा पनि गरेका छौँ र यसबाट विद्यालय प्लस समुदाय र उद्योग यो जुन संस्था छ यसको बीचमा जुन एउटा प्रगाढ सम्बन्ध स्थापित भइरहेको छ, यो सम्बन्धले पनि निकट भविष्यमा हाम्रो चाहिँ देशको विकास, समुदायको विकासको लागि उल्लेखनीय भूमिका खेल्नेछ भन्ने मैले।
अनि उहाँले हामीलाई रिक्वेस्ट गर्नुभएको छ कि एउटा गाउँपालिकामा स्कुल छ, जनता मावि भनेर, त्यो धेरै राम्रो स्कुल छ, त्यहाँ एकपटक तपाईँ भिजिट गर्नु।